तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com।
मेरो उमेर 22 वर्ष भयो।
22 वर्ष भनेपछि छिटै उमेरमै बिहा गर्नुभएछ होइन? चाँडै नै बिहा गर्नुभएको है?
15 वर्षमा नि हजुर। त्यही बसी पढ्नु त भनिहाल्छ नि, अब नभएपछि त अब एक्लै काम गरेर हिँड्नुपर्छ, कराउँछ, आफै आफू नै काम गरेर हिँड्नुपर्छ, के गर्नु।
पढ्नु चाहिँ मन लाग्दैन रे, तर खिचडी खाना चाहिँ स्कुल आएको भन्ने टाइपले त्यो बाबुले कुरा गरेको थियो। अनि मलाई चाहिँ एकचोटि घरमा गएर उहाँहरूको अवस्था के रहेछ, अनि साँच्चै नै यो बाबुले त्यही भनेको हो कि या पढ्न इन्ट्रेस्टै नभएको हो, एकचोटि जानु पाए हुन्थ्यो भन्ने खालको मलाई चाहिँ एउटा मनमा क्युरियोसिटी थियो। अनि आज जस एउटा संयोग पनि मिल्यो, टाइमिङ अब सबैजना एउटा टिमै आउनु पायौँ हामी चाहिँ यहाँसम्म होइन।
सहयोग गर्न चाहनुहुन्छ? हुन्छ,
अब यो चाहिँ अहिले मैले 5000 मात्रै गरेँ होइन, मैले पनि त्यति योजना बनाएर उ गर्न त आएन। मैले पर्सनली अहिले देख्ने बित्तिकै अब सुत्केरी हुनुहुँदो रहेछ, मलाई यो सानो नानी काखमा छ भन्ने कुरा पनि थाहा थिएन होइन। अब 23 वर्षको उमेरमा अहिले 4वटा कि कतिवटा बच्चाको आमा भइसक्नु, 4वटा बच्चा जन्माइसक्नु भएको रहेछ।
चारवटा।
सायद यो शिक्षाको एउटा कमी पनि हो होइन हामीमा।
फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु। फिल्मी पार्टीमा म अनिता छु र आज म सर्लाहीको हरिवन सखुबनी भन्ने ठाउँमा आएको छु र यो ठाउँमा म करिब 3 घन्टा उकालो हिँडेर यो ठाउँमा आइपुगेको छु र असिना पसिना भइकन अब यति गाह्रो भयो यो ठाउँमा हिँड्न। गर्मी एकदम अत्याधिक मात्रामा बढ्दो छ, त्यो कारणले गर्दा नै म एक दिन यो ठाउँमा आउनलाई त मलाई यति धेरै गाह्रो भयो र यो ठाउँमा हुनुभएको यो धेरै सानो बालबालिकाहरूको यस्तो किसिमको कथाहरू छ कि उहाँहरू दैनिकी यो बाटो यो ठाउँबाट 3 घन्टा हिँडेर शिक्षाको लागि पढ्नको लागि स्कुलसम्म जानुहुन्छ होइन। दैनिकी 3 घन्टा ओह्रालो, 3 घन्टा उकालो हिँडेर त्यो ठाउँमा उहाँहरू जानुहुन्छ। र यो सबै कुराहरूको जानकारी चाहिँ मैले यो ठाउँमा पहिला पनि आउनुभएको थियो हाम्रो टिम रन्जिता गुरुङ, जसलाई चिन्नुहुन्छ हाम्रो फिल्मी पार्टीबाट, उहाँहरूको टिम यो ठाउँमा आउनुभएको थियो र यो सबै कुराहरू हामीलाई सुनाउनु भएको थियो। त्यो बेलामा चाहिँ हामी हाम्रो कामकाजको व्यस्तताले आउन सकेनौँ र अहिले यो सबै समय मिलाएर हामी यो ठाउँमा आएका छौँ। र विशेष यो ठाउँमा एउटा सानो बाबुहरू छन्, 3जना दाजुभाइहरू, निमा, पेमा, सन्जोग नाउँ गरेको 3जना, अनि र सानो उसको बहिनी पनि छ, एकदम सानो, अहिले 1 महिना पनि भएको छैन, काखमा भएको बहिनी। अनि त्यो परिवारलाई भेट्नको लागि अनि यहाँको गाउँमा विशेष हामी एउटा योजना लिएर यो ठाउँमा आएका छौँ र पढ्नको लागि धेरै गाह्रो भयो नानी बाबुहरूलाई, दैनिकी 3 घन्टा हिँडेर जानको लागि गाह्रो भएको कारणले गर्दा एउटा प्रोजेक्ट भनौँ, यहाँको मान्छेहरू यहाँ हुनुभएको छरछिमेकीहरूसँग सरसल्लाह गरेर यो ठाउँमा नै स्कुल बनाउने एउटा योजना स्वरूप पनि हामी आएका छौँ। पक्कै पनि सबै कुराहरूको हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ र यो समय चाहिँ हामी सन्जोगको परिवारसँग भेटेर हामी कुराकानी गर्नेछौँ। उहाँसँग रहेर हामी दुःख सुखका कुराकानीहरू तपाईँको सामु हामी सुनाउनेछौँ। त्यो बाबु अनि जो स्कुल 3 घन्टा हिँडेर, 3 वर्षको बच्चा 3 घन्टा हिँडेर स्कुल जाने काम, it's not a joke, यो जोक होइन। यति गाह्रो अहिलेको नेपालको यो सिचुएसनमा पनि यस्तो किसिमको अवस्था छ। यो सबै कुराहरू सुन्दाखेरि मलाई आफै पनि अचम्म लाग्यो र यो सबै टाइमहरू मिलाएर यो ठाउँ अवलोकन गर्नको लागि, हेर्नको लागि यो ठाउँमा हामी आएका छौँ र हामी केही समय योबाट अलि यो उकालो अलिकति कटेर हामी सन्जोगको घरमा जानेछौँ। उहाँको परिवारसँग रहेर हामी कुराकानी गर्नेछौँ। हाम्रो कुराकानी के कस्तो लाग्छ तपाईँ सल्लाह सुझावको रूपमा कमेन्ट पनि गर्न नबिर्सिनुहोला र हेर्दै गर्नुहोस् फिल्मी पार्टी। Thank you. तपाईँहरूले यो देखिरहनु भएको बाटो चाहिँ दैनिकी ती नानीहरूको जुन सखुबनीमा बस्छन् स्कुल जाने बाटो हो। यो बाटो उनीहरू 3 घन्टा हिँडेर स्कुल पुग्छन्। वरिपरि जङ्गल, बिचमा एउटा सानो बाटोमा दैनिकी हिँडेर स्कुल जाने काम गर्छन् यहाँका नानी बाबुहरू। Oh my goodness. के ओह्रालो जाने बेलामा आउने बेलामा यो उकालो हिँडेर यो बाटो नानीहरू दैनिकी।
म त्यहाँ त्यो जालीको उपलब्ध गराएर।
2 मिनट हिँड्दा थाकिसक्यो बाटो।
आफ्नै खाता खोल्नु, नभए बुहारीको खाता खोलिदिनु ब्याङ्कमा अनि राखिदिनु,
निमा हो कि पेमा हो?
अनि हकवालामा चाहिँ छोराहरूको नाम राखिदिनु कि भोलि आमाले पनि गर्नु पाउँदैन नि त माग्नुलाई अनावश्यकमा। त्यही महिनाको 4 लाख रुपियाँ भने ब्याज कति आउँछ? 4 लाख रुपियाँ कम्तीमा पनि 15-16 हजार ब्याज आउँछ।
भने पैसा तपाईँलाई ब्याज पनि आउँदैन, तपाईँहरूको पैसा पनि सुरक्षित भएन।
यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँको नाम चाहिँ?
सङ्गीता मोक्तान।
यो सखुबनी भन्ने ठाउँमा चाहिँ तपाईँको घर छ अनि यहाँ तपाईँ बस्दै गर्नुभएको कति भयो? थुप्रै भयो?
अब 8 वर्ष भयो।
8 वर्ष जति भयो। अनि नानी बाबुहरू कतिजना हुनुहुन्छ?
4 जना।
तपाईँको उमेर चाहिँ कति भयो?
मेरो उमेर 22 वर्ष भयो।
22 वर्ष भनेपछि छिटै उमेरमै बिहा गर्नुभएछ होइन? चाँडै नै बिहा गर्नुभएको है?
15 वर्षमा नि। हजुर।
ए भनेपछि 4वटा नानीहरू छ। अनि अरू परिवारमा को को हुनुहुन्छ?
अरू परिवारमा बाजे बजै अनि छोराछोरी 4 जना छ।
हजुर, केही समय अगाडि हाम्रो टिम चाहिँ यो ठाउँमा आउनुभएको थियो र बाबु सन्जोगको कथाहरू उहाँले हामीलाई सुनाइरहनु भएको थियो। बाबु सन्जोग अनि उसको दाईहरू होइन त दुइटै, उसको दाईहरू चाहिँ यहाँबाट 3 घन्टा हिँडेर चाहिँ तलको स्कुलमा जाने कुराहरू गर्नुभएको थियो। स्कुलमा चाहिँ ऊ हिँडेर जान्छ अरे, कहिलेकाहीँ उसको दाईले उसलाई बोक्दै लाने कुराहरू। अब 3 घन्टा ओह्रालो झर्नु पऱ्यो, 3 घन्टा उकालो चढ्नु पऱ्यो, एकदम नै गाह्रो। यस्तो किसिमको कुराहरू सुन्दा अहिले पनि नेपालमा यस्तो ठाउँहरू छ जहाँ नानीहरू एउटा शिक्षाको लागि त्यति मेहनत गरिरहेका हुन्छन् होइन। त्यो किसिमको कथाले छोएर भनौँ, त्यो कारणले गर्दा नि हामी तपाईँलाई भेट्न, बाबुको घरहरू के कस्तो छ अवस्थाहरू बुझ्नको लागि तपाईँको ठाउँमा हामी आएका हौँ। अहिले चाहिँ बाबु स्कुल जाने गरेको छ कि छैन?
अहिले स्कुल जाँदैन, काम हिँड्नु नै सक्दैन। पहिला त जानु गएको थियो, दाइहरूले बोकेर जानुभएको थियो।
हजुर हजुर।
अहिले त बोक्नु सक्दैन भनेर लाँदैन, रुएर बस्छ।
ए धेरै टाढा भएर पनि नगएको होला है, हिँड्न नसकेर त हो नि होइन? अब यहीँ नजिकै स्कुल बन्ने कुराहरू पनि छ, त्यो कुराले तपाईँ कतिको खुसी हुनुहुन्छ?
धेरै त्यति नै खुसी छ। अब घर नजिकै भएपछि अब बच्चाहरू पनि जान्छ अनि रमाइलो पनि हुन्छ बच्चाहरूलाई, खेल्नलाई पनि हुन्छ, बच्चाहरू पढ्न पनि सक्छन्।
हजुर हजुर हजुर, पढ्न पनि सक्छन्। हजुर हजुर। अघि पनि हामीले त्यहाँ मैले पनि सुन्दै थिएँ, यहाँ आउँदै गर्दा पनि तपाईँको श्रीमानको चाहिँ केही महिना अगाडि चाहिँ डेथ भएको कुराहरू सुन्नमा आएको थियो। त्यो घटनाको बारेमा हामीलाई केही जानकारी दिनुहोस् न, के कसरी के भएको थियो?
अब त्यो प्रकार गाडीमा लाने त्यो साथीहरूले साथीसँग गएछ अनि यो माथि घरमा आउने भनेर गरेछ।
हजुर
अनि चापिनीबाट फर्केर गएछ हरिपुरतिर। हरिपुरबाट साथीले लगेर अनि पर्कारमा हानिदिएछ। अनि त्यसपछि हामीले त साथी एउटा थियो, उसँग साथी थियो बिमे थिङ भन्ने, अनि उसले भनेर अनि हामी 9 बजे थाहा पाएर अनि तल चाबिनसम्म गयो। चाबिनसम्म गएर अनि दाजु भाइ र दाजु गएछ। अनि दाजु भाइ र यो अस्पताल के भन्छ नि
हजुर हजुर
हरिपुर चौकी पर लगेछ।
हजुर हजुर।
अनि त्यहाँदेखि लगेर ल्याएर अनि राति त्यस्तै 11 बजीतिर आइपुगेछ।
तपाईँले जे होस् खबर थाहा पाउनुभयो, फोन मार्फतै थाहा पाउनुभयो, कसले खबर गर्नुभयो तपाईँलाई?
धनबहादुर, हजुर धनबहादुर थिङमा बिमे थिङले।
अनि त्यसपछि तपाईँ त्यो ठाउँमा जानुभयो होइन, त्यहाँको सबै कुराहरू भयो। भनेपछि यो परिवारको सबै कुराहरू जिम्मेवारी तपाईँको श्रीमानले नै पक्कै पनि लिइरहनु भएको थियो होला। अब अहिले पक्कै पनि गाह्रो भइरहेको छ होला।
हजुर गाह्रो भइरहेछ। छोराछोरी पाल्ने मान्छे छैन। अब आफू आफू काम गर्नु, छोराछोरी कसले हेर्नु।
हजुर, फेरि सानो नानी पनि रहेछ, कति महिना भयो यो नानी चाहिँ?
अब 1 महिना 22 दिन भयो भर्खर, 22 दिन भयो।
हजुर हजुर।
अब खोइ के गर्नुपर्ने हो बच्चाहरूलाई पनि।
गाह्रो छ भनेपछि यो के अरे त्यही त घरको यो आर्थिक अवस्थाहरू भनौँ न, आर्थिक अवस्थाहरू के कस्तो छ तपाईँको चाहिँ? यो कसरी धानिरहनु भएको छ, कसरी गरिरहनु भएको छ?
खोइ अब यस्तै अब काम गर्ने, खाने, हिँड्ने।
तपाईँ आफै पनि काम गर्नुहुन्छ?
हजुर अब मकै छर्ने, मेलापात गर्नुपर्छ।
के गर्नुहुन्छ? मेलापातहरू? हजुर, त्यो सबै कुराले चाहिँ अब घरको दैनिकी छाक पनि टार्दै आउनु पर्यो र बच्चाहरूलाई पढाउनु पनि पर्यो, भनेपछि धेरै गाह्रो छ तपाईँलाई।
गाह्रो नै छ।
हजुर हजुर। कतिपय अवस्थामा चाहिँ अब श्रीमान नभइसकेपछि चाहिँ अब समाज अब सबै कुराबाट हेपिने पेलिने कुराहरू पनि हुन्छ, कतिको महसुस गरिरहनु भएको छ यस्तो कुराहरूको चाहिँ?
त्यही बसी भन्नु त भनिहाल्छ नि, अब नभएपछि त अब एक्लै काम गरेर हिँड्नुपर्छ, कराउँछ, आफै आफू नै काम गरेर हिँड्नुपर्छ, के गर्नु।
तर पनि सबै कुराहरू भने तापनि सबै कुराहरू सहेरै जीवन अगाडि बढाइरहनु भएको छ हो।
हो।
हजुर, अघि त्यही त योभन्दा अगाडि मैले पनि भने सन्जोगको कहानीहरू सुनेर जुन बच्चा उमेरमा 3 वर्ष मात्र भयो होला सन्जोग होइन, कति वर्ष? त्यत्रो 3 वर्षको बच्चा यहाँबाट हिँडेर अनि 3-3 घन्टा हिँडेर स्कुल जाने कुराले हामीलाई मन छोएर यो ठाउँसम्म हामीलाई तपाईँलाई भेट्न सन्जोगको परिवारहरू के कस्तो छ भन्ने कुराहरू बुझ्नको लागि नै हामी आएका हौँ। र अर्को दुईवटा बाबुहरू चाहिँ कति वर्षको हुनुहुन्छ?
एउटाले 7 वर्ष पुग्यो, एउटाले 4 वर्ष पुगेको छ।
हजुर,
अनि भर्खर अहिले
उनीहरू चाहिँ दैनिकै स्कुल जाने आउने गर्नुहुन्छ?
जाने आउने गर्छ।
कति कतिमा पढ्नुहुन्छ अरे?
एउटा 2मा पढ्छ, एउटा 1मा पढ्छ।
2 र 1मा पढ्नुहुन्छ। उहाँहरू चाहिँ दैनिकी यो बाटो 3 घन्टा हिँडेर अनि आउने जाने कामहरू गर्नुहुन्छ पढ्नको लागि।
गर्छ, आउने जाने गर्छ। कहिले मान्दै मान्दैन, टाढा भएर साथीहरू पनि जाँदैन अनि मान्दैन कहिले त।
धेरै टाढा। हजुर हजुर हजुर, धेरै टाढा भएर है। भनेपछि यहीँ नजिकै स्कुल भयो भने धेरै सजिलो पनि हुन्छ है।
हजुर सजिलो हुन्छ, नजिक भएपछि जानु बच्चाहरू खुसी पनि हुन्छ, मान्छ।
हजुर हजुर। भनेपछि तपाईँ जे होस् गाह्रो रहेछ सबै कुराहरू। अब श्रीमान नहुनुको एउटा पीडा, अर्को पीडा बच्चाहरू छन्, उनीहरू सबैलाई पालेर राख्नुपर्ने, सबै काम पनि आफैले गर्नुपर्ने, सबै कुराहरू दुःखकै दुःखको कुराहरू मात्र रहेछ त।
दुःख नै छ, यो पाखामा बसेपछि दुःख भइहाल्छ नि।
हजुर हजुर। कहिलेकाहीँ हुन्छ किन होला यस्तो दुःख भएको, मलाई मात्र हो कि यस्तो कुराहरू मनमा खेल्छ तपाईँ?
खेल्नु त खेल्छ नि, खेलेर के गर्नु अब, आफू नै काम नगरेसम्म आउँदैन खानलाई।
हजुर हजुर। तपाईँको आशा मतलब अपेक्षा भनौँ न, इच्छा चाहनाहरू चाहिँ के कस्तो छ? मेरो लागि यस्तो भए राम्रो हुन्थ्यो हुन्छ नि, सपोर्टको कुराहरू, सहयोगको कुराहरू यस्तो भयो भने चाहिँ मेरो बाबुहरूलाई पनि राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो भन्ने केही छ त्यस्तो तपाईँको कुराहरू?
खै हामीलाई त जाने पो आउनु, हामीले जान्दैन केही कुरा कहिले पनि।
हजुर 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 हजुर। तर हामी के अरे आशा गरौँ होइन, तपाईँलाई सबै कुराहरू राम्रोसँग जुटेको होस् र विशेष चाहिँ यहीँ स्कुल बन्ने कुराहरू पनि छ अब, अनि स्कुल बनेपछि राम्रोसँग बच्चाहरूलाई यहीँ पढाउनुहोस् र कोही तपाईँलाई सहयोग गर्ने सहयोगी मन हृदय कोही हुनुभयो भनेदेखि पक्कै पनि सहयोगको कुराहरू हुनेछन् है।
हजुर
केही छ हामीलाई भन्नुपर्ने अरू?
छैन। अब
हजुर, नानी कति महिनाको भयो भन्नुभएको अरे अघि?
1 महिना
1 महिना जति दिन याद छ हजुरलाई?
1 महिना 17-18 दिन भयो।
17-18 दिन भयो है। नानीको नाम चाहिँ राख्न सक्नुभयो?
एलिना गलान हो।
एलिना गलान है। एलिना, पेमा पनि छ, निमा पनि छ होइन?
पेमा, हेमा,
हेमा अनि सन्जो अनि एलिना होइन?
सन्जोग, एलिना।
चारजना नानीहरू रहेछ। राम्रोसँग रेखदेख गर्नुहोला। अर्को समयमा भेट्न आउने बेला हामी पक्कै पनि फेरि तपाईँलाई सम्झेर भेट्न आउनेछौँ है।
हस् त।
हस्, हुन्छ, धन्यवाद। विशेष रञ्जिता दिदीलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद बहिनी।
सन्जोग अनि निमा होइन त बाबुको नाम चाहिँ निमा, सन्जोग, निमा अनि पेमा।
सन्जोग
ए हजुर, जेठोको नाम चाहिँ पेमा। हजुर, उहाँलाई चाहिँ हजुरले स्कुलमा तल भेट्नुभएको थियो होइन? अनि आज चाहिँ उहाँलाई भेट्नको लागि हामी टिम सुद्धै यो ठाउँमा आएका छौँ। कस्तो लाग्यो यहाँको सबै कुराहरू आउँदा बुझ्दा?
मैले चाहिँ पहिला बाबुहरूलाई स्कुलमा भेटेको थिएँ। हाम्रो तल सन्तानेश्वरी स्कुल भन्ने ठाउँमा चाहिँ 3जना बाबुहरू खाली खुट्टा चप्पल पनि नलगाइकन घरबाट बिहानै 5 बजे हिँड्नुहुँदो रहेछ। मैले स्कुलमा जाँदा त्यो बाटोमा भेटेको थिएँ। त्यहाँबाट नै उहाँहरूको कुरा अलिकति उहाँले चाहिँ मेरो बाबा हुनुहुन्न, त्यो ठुलो बाबु निमाले चाहिँ मलाई मेरो बाबा हुनुहुन्न, मम्मी मात्रै घरमा हुनुहुन्छ, अनि किन स्कुल आएको भनेर मैले क्वेसन गर्दाखेरि चाहिँ खिचडी खान भनेको थियो कि। योभन्दा अगाडि मैले स्कुलमा जाने टाइममा भेटेको थिएँ नि, पढ्नु मन लाग्छ कि लाग्दैन भन्दाखेरि पढ्नु चाहिँ मन लाग्दैन रे, तर खिचडी खान चाहिँ स्कुल आएको भन्ने टाइपले त्यो बाबुले कुरा गरेको थियो।
हजुर
अनि मलाई चाहिँ एकचोटि घरमा गएर उहाँहरूको अवस्था के रहेछ, अनि साँच्चै नै यो बाबुले त्यही भनेको हो कि या पढ्न इन्ट्रेस्टै नभएको हो, एकचोटि जानु पाए हुन्थ्यो भन्ने खालको मलाई चाहिँ एउटा मनमा क्युरिसिटी थियो। अनि आज जस एउटा संयोग पनि मिल्यो, टाइमिङ अब सबैजना एउटा टिमै आउनु पायौँ हामी चाहिँ यहाँसम्म होइन।
हजुर हजुर
अब मैले त्यति ठुलो योजना बनाएर उहाँहरूको यो स्थिति यो छ भन्ने कुरा त मलाई मनमा थाहा थिएन, तर त्यो बाबुले त्यो पढ्न इन्ट्रेस्ट नराखेर झुट बोले हो कि जस्तो पनि लाग्यो त कि खिचडी खान आएको म पढ्न चाहिँ होइन भन्थेँ होइन।
हजुर हजुर
अनि त्यो टाइममा खाली खुट्टामा पनि फोरा उठाएको थियो त्यो बाबुको त्यो टाइममा। अनि अब यहाँसम्म आइपुगेँ होइन। अब म त्यति ठुलो योजना बनाएर नआए तापनि अब मैले के सक्छु, अब पर्सनली उहाँलाई चाहिँ म सहयोग गर्छु भनेर नि म यहाँ।
हजुर हजुर। विशेष हजुरसँग चाहिँ बाबुहरूले के भन्थ्यो, म खिचडी खान जान्छु स्कुल भन्थ्यो कि पढ्न जान्छु स्कुल भन्थ्यो?
पढ्न जान्छु भन्ने थियो।
तर उनीहरूले त्यहाँ भन्दा चाहिँ उनीहरूलाई खिचडी मनपर्ने रहेछ। खिचडी मनपर्छ बाबु तिमीलाई? हो? अहिले चाहिँ के खाइरहेको हो? अहिले चाहिँ के खाइरहेछ? बोल्छ कि बोल्दैन? कतिको बोल्छ घरमा चाहिँ बाबुहरू?
बोल्छ घरमा।
तर हामी अहिले नयाँ देखेर सबै माइक साइक देख्यो भएर।
त्यति यस्तो छ, त्यति बाबुहरू कोही पनि बोल्दैन चाहिँ, उसको दाइ चाहिँ छ होइन, अर्को ठुलो एउटा दाइ चाहिँ बोल्छ अलिअलि। मैले जाँदा फेरि ट्याक्कै मैले एउटा जङ्गलमा भेटेको थिएँ त्यो डाँडामा। म त्यो टाइममा उहाँहरूलाई फलो गर्दै माथि डाँडासम्म आएको थिएँ कि लगभग आधी घन्टाको बाटो म माथिसम्म चढाएको थिएँ फलो गर्दै उनीहरूलाई।
हजुर हजुर हजुर
त्यो टाइममा चाहिँ दाइले चाहिँ सानो बाबुलाई बोकिरहेको थियो, खाली खुट्टा थियो होइन। अनि एउटाले चाहिँ कापी र त्यो एउटा पेन्सिल बोकेर गइरहेको थियो।
हजुर
मैले त्यो टाइममा भेटेको थिएँ बाबुहरूलाई। जस यहाँसम्म आउन पाएँ, अब धेरै त म सक्दिनँ, तर मैले पर्सनल जे सक्छु म त्यही सहयोग गर्छु अहिले चाहिँ।
हजुर। विशेष यो भिडियो मार्फतै रञ्जिता दिदीले तपाईँलाई केही सहयोग गर्न चाहनुभएको छ र त्यो थोरै सहयोग तपाईँको अहिले सम्पूर्ण घरायसी कुराहरू हुन्छ नि, जे जति कुराहरूले अलिकति थप त्यसले केही मिल्न सकेको होस् भनेर सहयोग गर्न चाहनुहुन्छ। हुन्छ?
अब यो चाहिँ अहिले मैले 5000 मात्रै गरेँ होइन। मैले पनि त्यति योजना बनाएर उ गर्न त आएन। मैले पर्सनली अहिले देख्ने बित्तिकै अब सुत्केरी हुनुहुँदो रहेछ, मलाई यो सानो नानी काखमा छ भन्ने कुरा पनि थाहा थिएन होइन। अब 23 वर्षको उमेरमा अहिले 4वटा कि कतिवटा बच्चाको आमा भइसक्नु, 4वटा बच्चा जन्माइसक्नु भएको चाहिँ सायद यो शिक्षाको एउटा कमी पनि हो होइन हामीमा।
चारवटा।
जस एउटा देख्दाखेरि माया लाग्यो। मैले अहिले जे सकेँ, अहिले मैले 5000 चाहिँ 5000 रुपियाँ चाहिँ उहाँलाई सुत्केरी खर्च सहयोग गरेँ।
हजुर हुन्छ, उहाँहरूको आँकमा चाहिँ हजुर
हस्, धन्यवाद।
हस्।
धन्यवाद। केही भन्नुहुन्छ? धन्यवाद भन्नुहुन्छ है।
बिचरा
धन्यवाद।
हजुर हजुर।
लाज मान्नुहुन्छ बिचरा, 23 वर्षको उमेरमा चारवटा चारवटा छोराछोरीको आमा अलिकति बिचरा त्यो ठिकै।
उहाँ 15 वर्षको उमेरमै बिहा गर्नुभयो है भनेपछि। हजुर, अहिले अब सबै कुराहरू तपाईँले नै सम्हाल्नु पर्नेछ, घरको कुरादेखि लिएर बच्चा बच्चीलाई पढाउने सबै जिम्मेवारीहरू।
हजुर, 15 वर्षमा।
यसले अलिकति भए पनि तपाईँलाई केही सहयोग मिल्नेछ भन्ने हामी अपेक्षा गर्छौँ है।
हस् हस्, धन्यवाद, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद दिदी, धेरै धेरै धन्यवाद।